उद्धार पाउन गाह्रो छ संसारमा बसे, उद्धार पाउन गाह्रो छ संसारमा बसे, हुँदैन उद्धार बलि चढाई बाख्रा र खसी, पापको क्षमा गर्न आउनुभयो येशू मसीह। भुटनिस क्रिस्चियन समिटमा आउनुभएकालाई छ मेरो जय मसीह। जय मसीह। अहिलेको समय हामी क्रिस्चियन जातिहरूलाई पागल पनि भयो भन्छन्, विदेशी भयो पनि भन्छन्, डलरमा बिक्यो पनि भन्छन्। अनि त्यति मात्र नभएर संसारको धेरै कुनाहरूमा, धेरै ठाउँहरूमा सुसमाचार प्रचार गर्दाखेरि धेरै आरोपहरू पनि लाग्छ। अनि आजभन्दा एक महिना अगाडिको कुरो मात्रै हो, एबी न्युज टेलिभिजनबाट एउटा कार्यक्रम प्रसारण भइरहेको थियो। अनि त्यहाँनिर भनिएको थियो, नेपालमा दिनदिनै धर्म परिवर्तन भइरहेको छ, मानिसहरू क्रिस्चियन धर्ममा लागिरहेका छन् अनि क्रिस्चियनहरूले विभिन्न प्रलोभन देखाइरहेका छन् भन्ने कुराहरूको समाचार त्यहाँबाट प्रसारण भयो। मलाई धेरै दुःख लाग्यो। अनि हामी विश्वमा पनि हेऱ्यौँ भने धेरै ठाउँहरूमा प्रभुको दासहरूलाई काटेको, मारेको, हत्या गरेको, छोराछोरीहरू घरमा आउँदाखेरि नभएको अवस्थाहरू हामी सुन्नुमा पाउँछौँ। अनि यो अवस्थामा हामी क्रिस्चियनहरूको भूमिका के भनेर मैले एउटा गजलहरूको सङ्घालो गजल तपाईँहरूको बिचमा साहित्यमा येशू नामक शीर्षकमा एउटा गजललाई तपाईँहरूको बिचमा प्रस्तुत गर्ने मैले प्रयास गरेको छु। र यस समयलाई मध्यनजर गर्दै मैले एउटा गजल जुन किताबमा तयार गरेको छु, त्यहीबाट म एउटा गजल तपाईँहरूको बिचमा पस्कन चाहन्छु, कृपया सुनिदिनु होला। र गजलको शीर्षक छ हाम्रो युद्ध। हाम्रो युद्ध अन्धकार शक्तिहरूको विरुद्ध, उठाओ विश्वासको ढाला, क्रिस्टमा शहीद हुनु परे पनि पछि नहटौ बगाए रगतको आला। क्रिस्टमा शहीद हुनु परे पनि पछि नहटौ बगाए रगतको आला। हाम्रो युद्ध प्रदन्तहरूको विरुद्ध, एकजुट भई कम्मर कसौँ, डराउँदैनौँ हामी अनेकौँ परिस्थितिमा तेर्साई बन्दुकको नाला। हाम्रो युद्ध संसारिक शासकहरूको विरुद्ध, उत्रौँ है रणभूमिमा, हिम्मत हार्दैनौँ, हरेसा खाँदैनौँ, टाग्नु परे तिरपलको पाला। हाम्रो युद्ध दुष्टैका आत्मिक सेनाहरूको विरुद्ध, लाउँ है मिलापको जुत्ता, कमजोर होइनौँ बलवान छौँ, लड्नु परे हजारौँ साल। हाम्रो युद्ध शत्रुका युक्तिहरूको विरुद्ध, लाउँ है मुक्तिको टोपा, आत्मा मार्नेसँग होसियार छौँ, वास्ता छैन आए शारीरिक काल। हाम्रो युद्ध अन्धकार शासकहरूको विरुद्ध, उठाउँ विश्वासको ढाला, क्रिस्टमा शहीद हुनु परे पनि पछि नहटौँ बगाए रगतको आला। धन्यवाद। र म सम्बन्धित पास्टरहरूलाई म अगाडि किताबको विमोचनको लागि अगाडि बोलाउन म अनुरोध गर्दछु, आइदिनु हुन अनुरोध गर्दछु। Lazarus Telong, Karna Tiruwa, John Magar, Santosh Ramdam, Michael Thapa, Abraham Suncheuri, Silas Thapa अनि फिलिप थापा। आठजना पास्टरलाई प्लिज अगाडि आइदिन अनुरोध गर्दछु। र उहाँ आउँदा आउँदै म भीम मामालाई मैले रचेकै गजलबाट एउटा सङ्गीत उहाँले भन्नुभएको छ र यो समय उहाँलाई दिन्छु।
जीवनदेखि वाक्क थिए, जीवनदेखि वाक्क थिए, पहाड बनी आयो तिमी, अटुट रहने आँखा प्रेमको लहर बोकी आयो तिमी, अटुट रहने आँखा प्रेमको लहर बोकी आयो तिमी। झुक्याएर आफैलाई, झुक्याएर।
आफैलाई, झुक्याएर आफैलाई, पापै पापमा डुब्दै थिए, सारा जीवन सँगै काट्ने लहर बोकी आयो तिमी, सारा जीवन सँगै काट्ने लहर बोकी आयो तिमी। विश्राम कतै नपाएर, विश्राम कतै नपाएर, विश्राम कतै नपाएर, विश्राम कतै नपाएर, उतारिँदै हिँड्दै थिए, मेरो निम्ति सिङ्गो मनको लहर बोकी आयो तिमी, मेरो निम्ति सिङ्गो मनको लहर बोकी आयो तिमी। Thank you very much.
हुन्छ, यो किताबको लागि आशिषको प्रार्थना अनि साथसाथै यसलाई उद्घाटन अघि एउटा शब्द प्रयोग गरिदिनुहुन्थ्यो हाम्रो आदरणीय पास्टर सन्तोष रामदम, न्वारन गरिदिनुको लागि यस समय म आदरणीय पास्टर लाजरस थुलुङज्यूलाई म दिन चाहन्छु।
यस पुस्तकका लेखक श्री जीएस हङ्गु भाइलाई बधाई दिन चाहन्छु। मैले भाइको लागि भन्नुपर्ने कुरा सबै लेखेर ल्याएको छु। हाम्रो प्रिय भाइ गङ्गा सिंह दियालीद्वारा लिखित साहित्यमा यीशु नामक गजल सङ्गालो विमोचन गर्न पाउँदा सम्मानको महसुस गर्दछु। नेपाली क्रिस्चियन साहित्यमा खडेरी परिरहेको समयमा भाइले अर्को एउटा माइलखुट्टी तयार पार्नुभएको छ। भुटानबाट आउनुभएका नेपाली मूलका नेपाली जातिहरू नेपाली भाषामा कमजोर छन् भन्ने भनाइलाई, तथ्यलाई चिर्दै गङ्गा सिंहज्यूले नेपाली भाषा र साहित्यमा एउटा अर्को आयाम थप्नु भएको छ। यहाँ केवल गजलहरू मात्र नभएर मुक्तक, हाइकु र ताकाहरू पनि भाइले समावेश गर्नुभएको छ। अमेरिकामा आएर भाषाहरू हराउँछन् कि भन्ने डरहरूलाई पनि भाइले कविताबाट चिर्दै भाषाको उत्थान पनि गर्नुभएको छ। भाइ गङ्गा सिंहका कलमहरू अविरल चलिरहन्। मेरो पिताले जहिले भन्नुहुन्थ्यो, मैले बोलेका हजारौँ वचनहरू मानिसले मण्डली छोडेर जाँदा बिर्सन्छन्, तर लेखेका कुराहरू सधैँ इतिहास बनिरहन्छन्। भाइलाई बधाई छ। लक्ष्मीप्रसाद देवकोटाले यसरी भनेका छन्, जहाँ पुग्दैन रवि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, घाम जहाँ पुग्दैन लेखकहरू सधैँ त्यहाँ पुगिरहन्छन् भने लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई, आख्यानलाई यथार्थ गर्दै भाइले यस पुस्तकलाई निकाल्नु भएको छ। भाइलाई धेरै धेरै बधाई। नेपाली साहित्यमा नै बहुमूल्य ऊर्जा थप्ने काम पनि भाइले गर्नुभएको छ। विशेष गरी नेपाली क्रिस्चियन साहित्यलाई माथि उठाउने काम परमेश्वरले जवानहरूलाई यो युगमा र आउने युगमा सुम्पनु भएको छ। परमेश्वरले अझ प्रशस्त गरी भाइको लेखनमा सहायता गर्नुभएको होस्। र मलाई प्रार्थना गर्नुभन्दा अगाडि म भाइको एउटा गजल, मलाई मन परेको गजल मैले पढ्नु पर्यो। म भाइले लेख्नु भएको जस्तो गजल त म भन्न त सक्दिनँ, तर मलाई साह्रो मन पऱ्यो। भाइले धेरै मिठो शब्दहरू अनि भन्नुभयो एक महिनामा लेखेको भनेर। उहाँले यसरी लेख्नुभएको छ, पूर्ण काफिया भन्ने शैलीमा उहाँले लेख्नुभएको छ। संसारमा बसी स्वर्गीय धन कमाउनुको मज्जा बेग्लै, चोर्नेले चोर्न नसक्ने धन कमाउनुको मज्जा बेग्लै, स्थिर रही खेदो निन्दा हामीले सहनु अमूल्य इनाम यीशुले हामीलाई थमाउनु भएको मज्जा बेग्लै, असहाय दुखी र टुरोको लट्ठी बनी स्वर्गमा झरेको धन कमाउनुको मज्जा बेग्लै, धर्मकर्म होइन ख्रीष्टको राज्य फैल्याउनु र सुसमाचारबाट स्वर्गीय धन कमाउनुको मज्जा बेग्लै। अनि उहाँले यो चाहिँ काव्य शैलीमा, बडो साहित्यिक शैलीमा लेख्नु भएको रहेछ। अनि मलाई अचम्म लाग्यो, उहाँले भाइले यति धेरै, यति धेरै लेख्नु भएको छ कि यो विशेष गरी गजल लेख्ने कुरा त्यति सजिलो कुरा पनि होइन। अर्को उहाँले लेख्नु भएको छ, धार्मिकताको वस्त्र शैतानसँग साट्नुहुन्न, सत्य छोप्न हामीले कहिले ढाँट्नुहुन्न, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्ने मान्छे हामी, कोही बोलेको बेला अरूको कुरा काट्नुहुन्न। भाइले यति राम्रो, यति मैले अझै भन्यो भने सायद म धेरै लामो कविता यस उहाँको विषयमा भन्न सक्छु र भाइले यति छोटो समयमा यति यति मार्मिक कविताहरू अनि बडो लयमा उहाँले लेख्नु भएको छ। अनि भाइलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।
धेरै धेरै धन्यवाद। हाम्रो सम्माननीय पास्टरज्यूहरूले यसको औपचारिक उद्घाटन गर्नुभएको छ र तपाईँले देख्दै हुनुहुन्छ साहित्यमा येशू, जिजस इन लिटरेचर। अनि येशूसँगको हाम्रो सम्बन्ध, येशूसँगको हाम्रो प्रेमलाई साहित्यमा कसरी यसलाई व्याख्या गर्ने भन्ने कुराहरू प्रस्तुत गरिएको छ। अवश्य पनि नेपाली साहित्यलाई तपाईँहरूले माया गर्नुहुनेछ। अनि यसको रकम चाहिँ $10 राखिएको छ। अनि तपाईँहरूले आजदेखि लिएर शनिबारसम्ममा किन्न सक्नुहुन्छ, यो बाहिर राखिनेछ। र दुई शब्द भनिदिनको लागि म आदरणीय मेरो पास्टर कर्णतिरज्यूलाई यो समय दिन्छु, उहाँले लिनुहुनेछ।
भाइ गङ्गा सिंहलाई परमेश्वरले उहाँको परिवारबाट उहाँको राज्यमा अचम्म रीतिले चुन्नुभयो र उहाँलाई विश्वासमा हुर्काउनको निम्ति परमेश्वरले मलाई खटाउनु भयो र मेरै सामने बाल्यावस्थादेखि नै हुर्किँदै विश्वासमा आउनुभयो र अहिले आएर मलाई लाग्यो कि यो नानीको, यो मान्छेको लगनशीलता यो किताबमा मात्रै देखिँदैन थियो। अहिले आएर हामी बिचमा यो किताब एउटा प्रस्तुत भएको छ। यो हामी सबैको लागि एउटा गर्वकै कुरा हो है, गौरवको कुरा हो। र उहाँको लगनशीलता सानोदेखि नै मैले हेर्दै आउँदाखेरि पढाइ क्षेत्रमा हेर्दाखेरि सेकेन्ड कहिले नभएको तर जहिले पनि फर्स्टै भएको देख्थेँ। काम कुरो कुनै पनि गर्नु पर्दाखेरि एकदमै लगनशील भएर गर्ने है। अनि अहिले आएर यो एउटा साहित्यमा येशू भन्ने किताबलाई हाम्रो बिचमा प्रस्तुत गर्दाखेरि मैले एउटा अर्को एउटा विश्वास मेरो व्यक्तिगत जीवनमा के बढेको छ भनेदेखि चाहिँ कुनै पनि कुरा एउटा मानिसले लगनशील भएर गर्छ, त्यसमा ध्यान पुऱ्याउँछ भनेदेखि ऊ अवश्य पनि एउटा सफलताको शिखरमा ऊ पुग्न सक्छ। आमेन। र मैले पत्याइरहेको थिइनँ, म लेख्छु लेख्छु भन्दै आउनु भएको थियो। अनि उहाँले थाल्नुभयो, हामी सबै मण्डलीले प्रार्थना गरिदियौँ। र एकमात्र यो साहित्यको कुरालाई हेर्ने हो भने हाम्रो इसाई बिचमा साहित्यको कुराहरूलाई त्यति महत्त्व नदिइरहेको अवस्था त छँदैछ। त्यसमा अर्को कुरो, हामी भुटानी नेपालीहरू भुटानमा त्यसै त अब हाम्रो भाषा भेषा हराउँदै आएका लखेटिएका व्यक्तिहरू अनि नेपालमा आएर बस्यौँ, त्यहाँ बसोबासमा धेरै गडबडी थियो। अमेरिका आएर अझै पनि हामीले भाषा, हाम्रो यस्तो जवान नानीहरूले भाषाहरूलाई बिर्सिँदै गएको अवस्थामा एकजना व्यक्तिले लगनशील भएर यो एउटा साहित्य हाम्रो बिचमा निकाल्नु एउटा हाम्रो लागि धेरै प्रार्थनाको विषय हुन जान्छ। र हामीले यो खालको प्रार्थना गरौँ कि आज जसले यो साहित्यमा येशू भनेर यो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुभयो भाइ गङ्गा सिंहले, यस्ता खालका अरू जवानहरू पनि आज प्रभुको मण्डलीहरूबाट विभिन्न विषय लिएर जन्मेका हुन् भनिकन हामीले प्रार्थना राख्नुपर्ने विषय छ। र भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैले पनि उहाँको निम्ति प्रार्थना गरिदिनेछौँ। र दुई शब्द म यतिमा राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पास्टर कर्णतिरज्यूलाई र अगाडि आउनुभएका सम्पूर्ण पास्टरहरूलाई अब बसिदिन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म एउटा फेरि पनि यो विमोचन भइरहेको पुस्तकबाट एउटा गजल भनेर तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। र गजल धेरै विधाहरूमा र धेरै शीर्षकहरूमा केन्द्रित भएर लेख्ने प्रयास मैले गरेको छु। र गजल पुस्तक मात्रै तपाईँहरूको बिचमा छैन, तर गजल कसरी लेखिन्छ, यसको नियमहरू के के छ भन्ने संक्षिप्त गजलको परिचय दिने मैले प्रयास पनि गरेको छु र त्यो तपाईँहरूको लागि फाइदाजनक हुनेछ भन्ने मैले आशा राखेको छु। र एउटा गजल भनिहालौँ, कसैको हात हुनुपर्छ गजलको शीर्षक छ। क्रुसदेखि पछि हट्नु कसैको हात हुनुपर्छ, क्रुसदेखि पछि हट्नु कसैको हात हुनुपर्छ, धोका दियो प्रभुलाई शैतानको साथ हुनुपर्छ।
त्यतिकै त तिमी यति धेरै उचालेको छैनौ, केही न केही त पक्कै खास बात हुनुपर्छ। क्रिस्टदेखि पछि हट्नु कसैको हात हुनुपर्छ। सुख विलास र अभिलाषाले तिम्रो मन पोल्दा आफैले बान्त गरी खान जनु जवानीको मात हुनुपर्छ। धोका दियो प्रभुलाई शैतानको साथ हुनुपर्छ। संसारले तल्लो दर्जाको भनी घृणा गर्दा पछि हट्नु, संसारले तल्लो दर्जाको भनी घृणा गर्दा पछि हट्नु, पक्कै पनि संसारले दिएको तिम्रो उच्च जात हुनुपर्छ। क्रुसदेखि पछि हट्नु कसैको हात हुनुपर्छ। नरकको त्यो दण्डदेखि उम्कने छैनौ तिमी, नरकको त्यो दण्डदेखि उम्कने छैनौ तिमी, समय छँदै नफर्के तिमीलाई ठुलो घात हुनुपर्छ। धोका दियो प्रभुलाई शैतानको साथ हुनुपर्छ। धन्यवाद। जय मसीह।